जय श्री हरि। 12 राशिमध्ये दशौं राशि जसलाई मकर राशि भन्ने गरिन्छ, विक्रम सम्वत 2083 साल सन् 2026 र केही अंशमा 27 मा पनि यो सम्पूर्ण 12 महिना एक वर्ष हजुरका लागि कतिको शुभदायक रहेको छ। हजुरको बानी, व्यक्तित्व, स्वभाव शास्त्रमा के कसरी बताइएको छ त्यो जानकारी गराउँदै हजुरका लागि यस वर्ष शुभ अङ्क, शुभ बार, शुभ महिना, शुभ दिशा, शुभ रङ के कस्तो रहेको छ जसलाई हजुरले छनौट गरेर अगाडि बढ्दा हजुरलाई शुभताको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। त्यस्तो जानकारी गराउँदै हजुरहरूलाई मैले यो वर्ष स्वास्थ्य कस्तो रहनेछ, हजुरको व्यापारिक क्षेत्र, विदेशको यात्रा, धन सम्पत्ति, आर्थिक आर्जनका विषयहरू हैन, जागिरका क्षेत्रहरू, राजनीतिक जीवनहरू, पारिवारिक अवस्था, प्रेम सम्बन्ध, विवाह, त्यसैगरी आएर अन्य अवसरहरूको प्राप्ति यस वर्ष तपाईँलाई कतिको हुनेछ, केही अशुभताहरू छन् भने त्यसबाट बच्ने उपाय, शान्तिको उपाय पनि बताउनेछु र अवसरहरूलाई तपाईँले बुझ्न सक्नुहोस् र आफ्नो जिन्दगी कता बढिराखेको छ त्यसतर्फ हजुर प्रेरणा लिएर कई कुराहरूमा सावधान भएर अगाडि बढ्न सक्नुहोस् भन्ने ध्येयले प्रतिवर्ष हामी हजुरहरू समक्ष वार्षिक राशिफल प्रस्तुत गर्ने गर्दछौँ। यस वर्ष पनि म धर्मराज अर्याल वार्षिक राशिफल लिएर उपस्थित भएको छु। म भगवानसँग प्रार्थना गर्दछु, कामना गर्दछु मैले बताएका सम्पूर्ण शुभ फल तपाईहरूलाई प्राप्त हुन् र मैले बताएका अशुभ फलबाट भगवान राष्ट्रदेव पशुपतिनाथले रक्षा गर्नुहोस्, भगवान नारायणले रक्षा गर्नुहोस् भन्ने कामना गर्दै आउँदै गरेको, यदि लागिसके पछाडि हेर्नुभएको छ भने लागिसकेको यो नववर्षको धेरै धेरै शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। सर्वप्रथम मकर राशिका मानिसहरूको, व्यक्तिहरूको बानी, व्यक्तित्व, स्वभाव कस्तो हुन्छ, शास्त्रले के भनेको छ भने मकर राशि जातानाम धैर्यशीला प्रयत्निनः गम्भीर चिन्ता नित्यम कार्येषु दृढ निश्चया भनेर भनेको छ। अर्थात् के भनेको छ, मकर राशिका व्यक्तिहरू धैर्यवान हुन्छन्, मेहनती हुन्छन् भनेर बताएको छ। त्यसैगरी गम्भीर स्वभावका पनि हुन्छन् उहाँहरूमा। त्यसैगरी आएर काममा दृढ निश्चय र अनुशासन राख्दछन् भनेको छ भने लक्ष्य प्राप्त गर्न लगातार प्रयास गरिरहने त्यस किसिमको स्वभाव हुन्छ भनेर शास्त्रले भनेको छ। त्यसैगरी के भने मन्दगत्य स्थिर बुद्धि कर्मशीलो जितेन्द्रिय नात्सुत्साही न च आलसी मकरस्थो नरस्मृतः भनेको छ। मकर राशिका मानिसहरू स्थिर बुद्धि भएका, के गर्ने भन्ने निश्चय भएका बुद्धि भएका हुन्छन् भने कर्मठ र अनुशासित हुन्छन्। त्यसै गरी आएर न त धेरै हतार गर्छन् न त ढिलो नै गर्छन्, एकदम म्याच्योर्ड तरिकाले काम गर्न सक्ने त्यस किसिमको स्वभाव हुन्छ र आफ्नो मन वचनलाई, आफ्नो के गर्ने के नगर्ने भन्ने कुरामा आफ्नो हात खुट्टा आँखा मुखलाई नियन्त्रण गर्न सक्ने स्थिर बुद्धि भएका, सदैव काममा लागिराख्ने त्यस किसिमको स्वभाव हुने गर्दछ भनेको छ। यसै गरी आएर मकर राशिका मानिसहरूमा केही कुराहरू प्राप्त गर्न चाहने त्यस किसिमको महत्त्वाकांक्षाहरू पनि धेरै मात्रामा हुने गर्दछन् र चाहिँ गम्भीर प्रवृत्तिका मैले अगाडि पनि भने र अलिकति मकर राशिका व्यक्तिहरू कहिलेकाहीँ स्वार्थी छन् है भन्ने आरोप पनि तपाईँलाई लाग्छ। किनकि भन्दाखेरि तपाईँ अनसेक्योर्ड लाइफ अर्थात् असुरक्षित जीवनशैली अपनाउन नचाहने त्यस किसिमको हजुर हुनुहुन्छ, व्यवहारिक हुनुहुन्छ। त्यस कारणले गर्दा अव्यवहारिक व्यक्तिहरूले तपाईँलाई अलिकति कठोर छ, स्वार्थी छ भन्ने पनि लाग्छ र हजुर जुन क्षेत्रमा लाग्नुहुन्छ, जसप्रति हजुरले काम गरिराख्नु भएको छ त्यसप्रति वफादार भएर लाग्ने र त्यो कामलाई तपाईँले चाहिँ एकदम फिनिसिङ, सुरु गरेको कामलाई चाहिँ फिनिसिङ गर्न सक्ने एकदम प्रोफेसनल तरिकाले चाहिँ गर्ने त्यस किसिमको प्रभाव हुन्छ। बोल्नभन्दा गरेर देखाउने, बरु प्रचार गर्ने भन्दा गरेर देखाउने प्रवृत्ति हजुरमा हुने गर्दछ र हजुर धेरै कुरालाई लिएर चाँडै सिरियस पनि हुनुहुन्छ, अर्थात् झ्याप्पै चाहिँ त्यसलाई एकदम गम्भीरताका साथ लिने गर्नाले चिन्ता लिइरहने बानी पनि हुनसक्छ। धेरै चिन्ता लिने, भविष्यको चिन्ता गरिराख्ने हुन्छ र हजुरलाई झ्याउ झ्याउ भन्दा पनि एकान्त असाध्यै प्रिय लाग्ने गर्दछ र हजुरले धेरै व्यक्तिहरूलाई छिटो विश्वास गरिहाल्नुहुन्छ। त्यसै कारणले गर्दा जीवनमा धेरै धोका हैन त्यस्तो किसिमका चाहिँ अप्ठ्यारा परिस्थितिहरूको पनि सामना गर्नु परेको हुन्छ र हजुर अरूलाई उपदेश दिन, सही बाटो देखाउन असाध्यै अगाडि हुनुहुन्छ र कहीँ गल्ती भइराखेको छ भने सच्चाइ दिने बानी हुँदाखेरि कतिपय मामलामा अलिकति हामी परगलो पनि परेको, अर्थात् उनीहरूका लागि अगतिलो हो कि भन्ने पनि तपाईँलाई आरोप जीवनमा लाग्ने गर्छ। यो कलियुग हो, त्यस कारणले गर्दाखेरि हजुरको बानी अरूलाई राम्रो बाटो देखाउनेछ र पाको प्रवृत्ति हजुरमा हुने गर्छ, म्याचुरिटी असाध्यै राम्रो हुने गर्दछ। त्यसै गरी आएर हजुरले कुनै पनि काम गर्दाखेरि एकजना सपोर्टर भइदिए हुन्थ्यो, सहारा गर्ने व्यक्ति भइदिए हुन्थ्यो भन्ने खालको त्यस किसिमको चाहिँ हजुरमा हुने गर्दछ। हजुरलाई जस्तो व्यवहार गर्छन् त्यस्तै व्यवहार तपाईँले फर्काइदिन पनि जान्ने त्यस किसिमको प्रवृत्ति पनि हुने गर्दछ। र हजुरलाई कसैले आफूले मान्ने जनले आज्ञा दिए भने त्यसको आज्ञाको पालन गर्ने, त्यसै अनुसार गर्न चाहने, शास्त्रले भनेको यसरी वेद वेदान्तले भनेका कुराहरूलाई पालन गर्न चाहने त्यस किसिमको हजुरमा स्वभाव हुने गर्दछ। हजुरले स्थान परिवर्तन, विचार परिवर्तन जस्ता कुराहरू झ्याप्प स्वीकार गर्नुहुन्न, तर तपाईँले बुझिसके पछाडि यसरी परिवर्तन हुनुहुन्छ कि तपाईँ साँच्चै नै परिवर्तनशील व्यक्तित्वको जो भूमिका त्यहाँनिर परिवर्तित हुनुहुन्छ। यसै गरी आएर तितो, पिरो र टर्रोमा पनि हजुरको विशेष रुचि हुने गर्दछ र हजुरले समयको असाध्यै सदुपयोग गर्ने त्यस किसिमको बानी, व्यक्तित्व, स्वभाव पनि हुने गर्दछ। यसै गरी आएर हजुरले बचत गर्न, धन सम्पत्ति जोगाउन आदि कुराहरूमा धेरै चाहिँ महत्त्वपूर्ण समय दिने गर्नुहुन्छ र चाहिँ हजुर त्यसै कारणले गर्दाखेरि अलिकति बचाउने हुँदाखेरि कहिलेकाहीँ कन्जुस छ सही भन्ने पनि आरोप लाग्नुपर्दछ र सुखभोग अलिकति कम गर्ने, आफ्नो ऐस आरामलाई चाहिँ अलिकति कम भोग गर्ने त्यस किसिमको स्वभाव पनि हुने गर्दछ भनेर शास्त्रले भनेका छन्। यसरी समग्रतामा स्थिर बुद्धि हुनुभएको, विवेकशील, बुद्धिमानी, मिलनसार, हाँसो मजाक गर्न रुचाउने, सबैलाई मिलाएर सबैलाई राम्रो बाटो देखाएर अगाडि बढ्न चाहने त्यस किसिमको गम्भीर प्रवृत्तिको र केही हैन म्याचुरिटीमा पनि अगाडि रहनुभएको व्यक्तित्वको रूपमा र अलिकति झ्याप्प रिस पनि आइहाल्ने त्यस किसिमको स्वभाव हुनुभएका मकर राशिका राशि स्वामी शनि ग्रह हुनुहुन्छ र त्यसै अनुरूपको न्यायप्रियता पनि हजुरमा हुने गर्दछ। यस किसिमको बानी व्यक्तित्व स्वभाव शास्त्रमा बताइएको छ। अब यस वर्ष विक्रम सम्वत 2083 साल सन् 2026 र 27मा हजुरहरूका लागि प्रायःजसो सधैँ यस्तै यस्तै हुन्छ। 6 अङ्क, 8 अङ्क र 9 अङ्क शुभदायक रहनेछन् भने 3 अङ्क र 5 अङ्क खासै शुभदायक हुने छैनन्। यो कुरालाई ख्याल गर्नु। र हजुरहरूका राशि स्वामी शनि ग्रह भएको कारणले गर्दा शनिबार, शुक्रबारका दिन, बुधबारका दिनहरू हजुरहरूका लागि असाध्यै शुभदायक हुने गर्दछन् र हजुरका लागि दक्षिण दिशा, पश्चिम दिशा असाध्यै शुभदायक हुन्छन्। नैऋत्य दिशा पनि शुभ हुने गर्दछ। नैऋत्य दिशा भनेको दक्षिण र पश्चिमको कोणको दिशा, त्यसलाई नैऋत्य दिशा भनिन्छ, त्यो पनि शुभदायक हुने गर्दछ। र हजुरका लागि यस वर्ष आर्थिक, सामाजिक हरेक दृष्टिकोणले शुभदायक महिना असार महिना, कार्तिक महिना, मङ्सिर महिना र चैत महिना हजुरहरूका लागि शुभदायक हुन गएका छन् भने हजुरका लागि गाढा निलो रङ, त्यसै गरी आएर हजुरका लागि कालो रङ, खैरो रङ र गाढा हरियो रङ असाध्यै शुभदायक हुने गर्दछन्। यी रङहरू छनौट गरेर अगाडि बढ्नु हजुरका लागि राम्रो हुन जाने देखिएको छ। यो कुरालाई ख्याल गर्नु। अब विक्रम सम्वत 2083 सालमा मकर राशिका महानुभावहरूको राशिफल कस्तो छ र राशि कुण्डली कस्तो बनेको छ भन्दाखेरि हजुरको राशिबाट द्वितीय भावमा राहु ग्रह मङ्सिरको 19 गतेसम्म त्यहाँ रहनुहुनेछ। त्यस पछाडि हजुरकै राशिमा राहु ग्रह प्रवेश गर्नुहुनेछ भने शनि ग्रह तृतीय भावमा वर्षभरि नै तपाईँका लागि मङ्गलदायक भएर रहनुहुनेछ। र यसैगरी बृहस्पति ग्रह जेठको 18 गतेसम्म छैठौँ भावमा मिथुन राशिको भएर रहनुहुनेछ भने उहाँले त्यस पछाडि राशि परिवर्तन गरेर सप्तम भावमा कर्कट राशिको भएर बृहस्पति ग्रह रहनुहुनेछ। र मङ्सिरको 19 गतेसम्म केतु ग्रह अष्टम भावमा सिंह राशिको भएर रहनुहुनेछ भने उहाँले पनि त्यस पछाडि राशि परिवर्तन गरेर सप्तम भावमा कर्कट राशिको भएर केतु ग्रह रहनुहुनेछ। यसको आधारमा हजुरहरूका लागि सम्पूर्ण वर्ष कतिको शुभदायक छन्। बृहस्पति र शनि ग्रह हजुरका लागि मङ्गलदायक रहनु भएको छ। अन्यको शान्ति गरेर अगाडि बढ्नुपर्छ। म अन्तिममा हजुरलाई बताउने नै छु। अब हजुरहरूका लागि स्वास्थ्य स्थिति अवस्था कस्तो रहन्छ भन्दा तृतीय भावमा शनि ग्रह बस्नुभएको छ। पराक्रम, बल, बुद्धि, विवेकको वृद्धि हुनेछ र चाहिँ रोग ऋण शत्रुमाथि नियन्त्रण गरिराख्नुभएका बृहस्पति अझै सप्तम भावमा प्रवेश गरेर तपाईँलाई हेर्नुहुनेछ। तपाईँको विद्या, बुद्धि, विवेक, मानसिक अवस्था सबै कुराहरूको वृद्धि गराउने योग बन्नेछ मङ्सिरसम्म। मङ्सिर पछाडि अलिकति राहु केतुको अक्षमा पर्दा व्यक्तित्वको हानि आदि हुने पक्ष होला, मौसमी ज्वरो आदि पक्षहरू पनि आउलान्, तर पनि समग्रमा विगतको वर्षको तुलनामा यस वर्ष हजुरलाई विशेष लाभहरू, सुख सफलताहरू प्राप्त भएर जाने, स्वास्थ्यमा सुधार भएर जाने योग देखिएको छ। विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिएको छ। यसै गरी आएर हजुर वैशाख महिनामा भने अलिकति स्वास्थ्यको ख्याल गर्नुहोला, खानपानमा विशेष ख्याल गर्नुहोला। पुस महिनामा पनि स्वास्थ्य स्थिति अवस्था बिग्रिन सक्छ, विशेष ख्याल गर्नुहोला। यसै गरी आएर हजुरको आर्थिक अवस्था आदि पक्षहरू कस्तो रहनेछ त भन्दाखेरि बृहस्पति तपाईँको जेठ पछाडि सप्तम भावमा आउनुहुनेछ, लग्नमै देख्नुहुनेछ, तृतीय भावमा पनि देख्नुहुनेछ, चतुर्थ स्थानमा पनि देख्नुहुनेछ। त्यस कारणले गर्दा घर, गाडी, मकान, श्री सम्पत्ति आदि जोड्नका लागि तपाईँको व्यक्तित्वले, तपाईँको बोली वचन आदि पक्षहरूमा पनि विशेष सुधार हुनेछ। तर मङ्सिरको 19 गतेसम्म राहु ग्रह द्वितीय भावमा बसेका कारणले गर्दा सम्पत्तिलाई लिएर हैन, कारोबार व्यवहारलाई लिएर, बोली वचनलाई लिएर, वाद विवाद मुद्दा मामिला आदिका पक्षहरू पनि छन्। विशेष सावधान, बोल्दा विचार पुर्याएर बोल्नुपर्ने देखिएको छ। र बृहस्पति अनुकूल रहनाले धन सम्पत्ति आदि जोड्न सकिने अवसरहरू प्राप्त हुने हैन, व्यापारिक क्षेत्रहरू, यात्राका अवसरहरू आदि धेरै कुराहरूमा धन खर्च सँगसँगै धनका आम्दानीका स्रोतहरू पनि विशेष रूपमा लाभ प्राप्त गर्न सकिने। कार्तिक महिनामा कार्यसिद्धि सुख प्राप्त हुन सक्नेछ। मङ्सिर महिनामा पनि धनलाभ हुन सक्नेछ भने हजुरलाई चैत महिनामा पनि विशेष लाभहरू, मङ्सिर महिनामा, असार महिनामा विशेष धनलाभका अवसरहरू यस वर्ष प्राप्त हुन जाने देखिएको छ। सुख समृद्धि बढेर जाने देखिएको छ। समग्रमा यस वर्ष तपाईँले राहु र केतुको शान्ति गर्दा अझै लाभ हुने देखिएको छ। यसै गरी आएर हजुरका लागि विद्या क्षेत्र आदि पक्ष कस्तो छ भन्दा जेठसम्म अलिकति सङ्घर्षशील छ। जेठ पछाडिका दिनहरूमा तपाईँलाई चाहिँ विशेष रूपमा लाभहरू प्राप्त हुन सक्ने, शैक्षिक क्षेत्रमा सफलताहरू प्राप्त गर्न सक्ने, शैक्षिक यात्राहरू हुन सक्ने, शिक्षा क्षेत्रमा गरिराख्नुभएका व्यक्तिहरूका लागि पनि विशेष लाभहरू बढेर जाने त्यस किसिमका योगहरू बनाएको छ। यस कारणले गर्दा यस वर्ष शिक्षा क्षेत्रमा हजुरहरू अगाडि बढ्दा विशेष लाभ हुन्छ। मङ्सिरसम्ममा हजुरले केही कुराहरू गर्न चाहनुहुन्छ भने गरिहाल्नु, त्यस पछाडि बरु राहु केतुको अक्षमा पर्दा अवरोधहरू हुने, भने जस्तो नहुने आदि पक्ष होलान्, तर मङ्सिरसम्म जेठ 18 पछाडि हजुरका लागि विशेष लाभका अवसरहरू, शैक्षिक क्षेत्रमा विशेष सफलताहरू प्राप्त गर्न सकिने योग बनेको छ। अगाडि बढ्नुहोला। यसै गरी आएर हजुरहरूका लागि यस वर्ष व्यापारको क्षेत्र कस्तो रहेको छ त भन्दा व्यापार व्यवसायको कुरा गर्दा जेठ पछाडिका दिनहरूमा तपाईँले विशेष चाहिँ यहाँ हैन कपडाका व्यापारहरू हैन, हिँडेर गर्ने यात्राका व्यापारहरू तपाईँलाई विशेष लाभहरू प्राप्त हुन सक्नेछन्। अनलाइन क्षेत्रबाट व्यापार गर्न चाहनुहुन्छ भने त्यहाँ पनि तपाईँलाई लाभका अवसरहरू, शनिदेव तृतीय स्थानमा बसेर विभिन्न किसिमका लाभहरू बनाउनु भएको छ। कार्य ढिलो होला तर तपाईँलाई विशेष लाभहरू प्राप्त हुन सक्ने देखिन गएको छ। व्यापारिक क्षेत्रबाट उल्लेखनीय लाभहरू प्राप्त गर्न सकिने त्यस किसिमका अवसरहरू अन्य वर्षको तुलनामा यस वर्ष विशेष सफलताहरू प्राप्त गर्न सकिने, कार्यसिद्धि हुने कार्तिक महिनामा, त्यसै गरी आएर मङ्सिर महिनामा, चैत महिनामा व्यापारिक क्षेत्रबाट विशेष लाभहरू प्राप्त हुन सक्ने योग देखिएको छ। हजुरहरूले विशेष ख्याल गर्नुहोला। जेठ महिनामा, वैशाख महिनामा लगानी गर्दै हुनुहुन्छ भने विशेष ध्यान दिनुहोला। यसै गरी आएर हजुरहरूको लागि विदेशको जीवन कस्तो रहेको छ त भन्दा वैदेशिक यात्राको कुरा गर्दा यस वर्ष पूर्वीय देशहरूमा तपाईँलाई जानु असाध्यै राम्रो हुनेछ हैन। उत्तरका देशहरूमा जानु विशेष लाभ हुनेछ भने पश्चिमका देशहरूमा जानु पनि तपाईँका लागि लाभदायक देखिन गएको छ। धन सम्पत्ति आय आर्जनका विषयहरू, वैदेशिक धनका योगहरू बनेका छन्, तर पनि राहु र केतुको शान्ति गरेर अगाडि बढ्नुहोला। त्यहाँ गएर चाहिँ हैन विभिन्न किसिमको विवादहरूमा पर्नुपर्ने त्यस किसिमको वातावरण बनाउन सक्छ। विशेष सावधान रहेर अगाडि बढ्नुपर्नेछ। जेठ महिनामा विशेष ख्याल गर्नुहोला। त्यसै गरी आएर हैन तपाईँले असार महिनामा, असोज महिनामा पनि विशेष विदेशको यात्रा गर्दै हुनुहुन्छ भने ख्याल गर्नु। र तपाईँका लागि विशेष रूपमा माघ महिनामा यात्राका अवसरहरू जुट्न सक्नेछन्, यस किसिमको योग बनाएको छ। त्यसै गरी आएर साउन महिनामा पनि यात्राका योगहरू तपाईँका लागि बनेका छन्। यी महिनाहरूमा प्रयोग गर्नु र कानुनी बाटो अपनाएर पैसा बुझाउने आदि कर्म गर्नुहोला। हिँड्दा डुल्दा विशेष ख्याल गर्नुहोला। यसै गरी आएर हजुरहरूका लागि यस वर्ष रोजगारको क्षेत्र, पेसा व्यवसायको क्षेत्र कस्तो छ त भन्दाखेरि यस वर्ष हजुरहरूका लागि अन्य वर्षको तुलनामा शनिले तृतीय भावमा बसेर पराक्रममा हजुरको योजना शक्ति आदि हैन आफूभन्दा जुनियर लेभलबाट सहयोग पाइने आदि पक्षहरू वृद्धि गरेको छ। तर पनि बोल्दा विचार पुर्याउनु होला। राहु गएर वाणी स्थानमा बसेका कारणले गर्दा प्याच्च बोल्नाले सानो कुराले ठुलो रूप लिन सक्ने यस्ता कुराहरू हुन सक्छन्। विशेष नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने देखिएको छ। अन्यथा तपाईँको कला गला साहित्य, तपाईँको मेहनत देखिनेछ र त्यस किसिमको रङ ल्याउनेछ। पदोन्नति अस्ता अवसरहरू जेठदेखि कार्तिक व्रतका भित्रमा समयमा विशेष तपाईँको व्यक्तित्वको विकास भएर जाने, स्थान परिवर्तन सँगसँगै पदोन्नतिका अवसरहरू पनि प्राप्त हुने त्यस किसिमको योग बन्न गएको छ। सप्तम भावमा बस्नुभएको बृहस्पतिले तपाईँको व्यक्तित्वको, तपाईँको हैन मेहनतको कदर हुने यस किसिमको अवसर प्राप्त हुन जाने देखिएको छ। फागुन महिनामा विशेष आफ्नो ख्याल गर्नुहोला। त्यसै गरी आएर पुस महिनामा पनि विशेष काममा ख्याल गर्नुहोला र वैशाख महिनामा, जेठ महिनामा पनि काम गर्दै हुनुहुन्छ भने विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने हजुरका लागि देखिएको छ। समग्रमा कार्यक्षेत्र, रोजगारको क्षेत्र, पेसा व्यवसाय क्षेत्रमा हजुरलाई 70% जति राम्रो रहेको छ। यसै गरी आएर हजुरहरूका लागि यस वर्ष घर परिवार, प्रेम सम्बन्ध आदि पक्षहरू कस्तो छन् भने यस वर्ष हजुरका लागि विवाहका योगहरू बनिराखेका छन्। कार्य सिद्धि हुन सक्ने, त्यस किसिमका योग बनेका छन्। असार महिना, असोज महिना, कार्तिक महिना, त्यसै गरी चैत महिनामा विशेष लाभहरू हैन, विवाहका अवसरहरू यी महिनाहरूमा हैन, विवाह त अब महिना अनुसार होला तर लाभहरू प्राप्त हुन सक्ने, पारिवारिक हैन वातावरण बन्न सक्ने, धार्मिक यात्राहरू, तीर्थयात्राहरू, विभिन्न किसिमका पूजा आजा व्रतबन्ध आदि कुराहरूमा सहभागी हुन पाइने, तीर्थ हैन जस्ता सत्कर्महरूमा मन जाने आदि पक्षहरू यस वर्ष हुन जाने देखिएको छ। तन्त्र मन्त्र यस्ता कुराहरूमा पनि विशेष विश्वासमा वृद्धि भएर जान सक्ने त्यस किसिमको योग हजुरलाई यस वर्ष प्राप्त भएको छ। त्यस कारणले गर्दा हजुरहरूको प्रेम सम्बन्धमा पनि विशेष हैन जेठदेखि कार्तिकभित्रमा अझै बढेर जाने, तपाईको प्रेम सम्बन्ध पारिवारिक अवस्था नै राम्रो हुने, तर कार्तिक पछाडि अलिकति श्रीमतीको श्रीमानको स्वास्थ्यमा समस्या आउन सक्ने, सानो कुराले पनि ठुलो रूप लिने, झैझगडा मनमुटाव जस्ता कुराहरू पनि हुन सक्छन्। विशेष ध्यान दिनुहोला। पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ भने विशेष ध्यान दिनुहोला कार्तिक पछाडिका दिनहरूमा। त्यसभन्दा अगाडि राम्रै छ। वैशाख जेठ महिनामा विशेष ध्यान दिनु, स्वास्थ्यकोदेखि लिएर श्रीमानको श्रीमतीको परिवारको ख्याल गर्नु। समग्रमा हजुरलाई यस वर्ष राम्रै देखिएको छ। बुवा आमाको स्वास्थ्यमा पनि क्रमिक सुधार हुनेछ, तर पनि कार्तिक पछाडिका दिनहरूमा विशेष हजुरहरूले ख्याल गर्नुपर्ने देखिन गएको छ। विशेष ध्यान पुर्याएर बोली वचनमा ख्याल राखेर हैन, शङ्का गर्ने बानीलाई अलिकति कम गरेर अगाडि बढ्दा राम्रो हुनेछ। त्यसै गरी आएर हजुरहरूका लागि यस वर्ष राजनीतिक जीवन तथा अन्य पक्षहरू कस्तो रहेको छ भन्दा राजनीतिक जीवन यस वर्ष राम्रो छ। राजनीतिमा धेरै तपाईँको चाहिँ भनौँ न लगाव हुन जानेछ, इन्ट्रेस्ट बढ्नेछ, इच्छा शक्ति बढ्नेछ, अवसरहरू पनि प्राप्त हुनेछन्। जनता जनार्दनको पनि विशेष समर्थनहरू प्राप्त हुने, ऊर्जा वृद्धि हुने, नेतृत्वमा पनि समर्थन प्राप्त हुने देखिएको छ। जेठदेखि कार्तिक समयभित्रमा हजुरलाई विशेष किसिमका मङ्सिरका 19 गतेसम्म विशेष अवसरहरू सम्मानहरू प्राप्त हुने सँगसँगै तपाईँलाई चाहिँ फागुन महिनामा विशेष मानहानिका योगहरू रहेका छन्। त्यसै गरी आएर भदौ महिनामा पनि पारिवारिक समस्याहरू आदि पक्षहरू हुन सक्छन्, ख्याल गरेर अगाडि बढ्नुहोला हैन। त्यसै गरी आएर असोज महिनामा पनि विशेष मान सम्मानमा असर पर्न सक्छ, मानहानि गर्ने तत्त्वहरू हैन, खुट्टा तान्ने, तपाईँलाई लोटाउन चाहने, तपाईँलाई गिराउन चाहने तत्त्वहरू हाबी हुन सक्छन्। विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। र चाहिँ तपाईँलाई साउन महिनामा खर्चका योगहरू पनि वृद्धि भएर जान सक्ने देखिएको छ, विशेष ख्याल गर्नुहोला। र वैशाख महिना जेठ महिनामा पनि विशेष ख्याल गरेर हिँड्दा डुल्दा बोल्दा विचार गरेर अगाडि बढ्नुहोला। समग्रमा हजुरलाई यस वर्ष सेयर कारोबारबाट राम्रो हुने देखिएको छ। अनलाइनका कारोबारबाट हैन, युट्युब च्यानलहरू यस्ता फेसबुकहरू चलाउनुहुन्छ, त्यहाँबाट पनि हैन तपाईँलाई विशेष अवसरहरू, लाभहरू, उन्नति प्रगति भएर जान सक्ने यस्ता धेरै कुराहरू हजुरलाई यस वर्ष प्राप्त हुन जाने देखिएको छ। हजुरहरूले प्रत्यक्ष देखिएको छ। अब हजुरको राहु र केतु मङ्सिर पछाडि अलिकति अनुकूल छैनन् र हजुरलाई राहु र केतु प्रतिकूल रहेका कारणले गर्दा विभिन्न किसिमका अवरोधहरू, अडचनहरू, आलस्यताहरू हैन, झ्याउ लाग्ने, गर्न मन नलाग्ने, भने जस्तो रिजल्ट प्राप्त नहुने आदि धेरै समस्याहरू आउन सक्छ। त्यस कारणले गर्दा हजुरहरूले राहु केतुको शान्ति गर्नुहोला। मङ्गलबारका दिनमा शुद्धता राखेर हैन भगवान गणेशको, भैरवको पूजा आराधना दर्शन गर्ने र राहु केतुको दान हैन, कालो कपडा, निलो कपडा, मांस, त्यसै गरी आएर तिल, तेल, फलाम जस्ता चिजहरू राखेर हजुरले गुरु ब्राह्मणका हातमा दान गरिदिनाले पनि शान्ति हुन्छन्। आफ्नो नाममा रुद्राभिषेक लगाउनु, चण्डी भगवतीको पूजा लगाउनु, यसले गर्दा तपाईँलाई विशेष लाभ हुन्छ। र हनुमान चालिसा सुन्ने, पाठ गर्ने गर्नाले पनि अझै विशेष लाभ हुनेछ। ओम राम राहवे नमः, ओम केम केतवे नमः, ओम सम शनैश्चराय नमः, यी मन्त्रलाई तपाईँले जति सको जप गरेर अगाडि बढ्दा विशेष सुख सफलताहरू यस वर्ष पनि प्राप्त हुनेछन्, शान्ति हुनेछन्। गङ्गा स्नान, नववर्षमा पनि परमात्माको दर्शन, भजन कीर्तन जस्ता कर्महरूले विशेष लाभ तपाईँलाई प्राप्त हुन जाने देखिएको छ। शनिबारका दिनमा राहु केतुको शान्ति, शनिको शान्ति होस् भनेर पिपलको दर्शन पनि अवसर मिलेमा गर्ने प्रयास गर्नाले अझै राम्रो हुनेछ। प्रत्यक्ष रूपमा म ज्योतिषीय सेवा हजुरहरूलाई पुर्याउनका लागि असमर्थ रहेको जानकारी गराउँदै क्षमा चाहँदै मेरा मित्र ज्योतिषाचार्य श्रीधर गैरे जो काठमाडौँ पशुपतिनाथ क्षेत्रमा हुनुहुन्छ, उहाँलाई हजुरको इच्छा भएमा प्रत्यक्ष रूपमा भेटेर वा फोनका माध्यमबाट ज्योतिषीय सेवा इच्छुक महानुभावहरूले लिन सक्नुहुनेछ, जानकारी लिन सक्नुहुनेछ भन्दै केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। र हाम्रा च्यानलबाट सम्पूर्ण राशिफलहरू प्रस्तुत भइराखेका छन्। हजुरहरूले हेरेर सुनेर आफ्नो जीवनलाई हैन केही कुराहरू प्रेरणा लिएर, केही कुरामा सावधान भएर र केही कुरामा हजुरहरू चाहिँ शान्तिका उपाय गरेर अशुभतालाई शान्ति गरेर अगाडि बढ्न सक्नुहुनेछ भन्ने ध्येयका साथ हामी राशिफल प्रस्तुत गरेका छौँ भन्दै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस् र भोलि हामी 11औं राशिफल कुम्भ राशिफल लिएर चाँडै नै उपस्थित हुनेछौँ। जय जय श्रीमन नारायण।